तैँले पाँचवटा आइसक्रिम खाइन भन् त। हँ? तँलाई मम्मीलाई भन्नु पर्ने किन भन् त? खामेलाई पाँचवटा आइसक्रिम खायो अनि अहिले मम्मीलाई जन्मनु भन्ने लुकी लुकी खाएन पाँचवटा? हँ? अनि पछि आइसक्रिम किनिदिने होइन मलाई हानेपछि। कतिवटा खायो आइसक्रिम? नढाँटेर भने त झुट किन बोल्ला चाहिँ अनि? पाँचवटा आइसक्रिम खाएन भुलिगई? अघि पाँचवटा किन्दा हो अहिले मैले एउटा अगाडि चक्लेट खाएँ, त्यसपछि पाँचवटा आइसक्रिम खाएँ, अझ यो छवटा भइगयो। हो भने छ आइसक्रिम खाएन? मम्मीलाई भन्नु लाग्ने आइसक्रिम खाएको? भन्न मम्मीलाई भन्नु लाग्ने आइसक्रिम खाएको? भन् छिटो, मम्मीलाई भन्नु लाग्ने भन्ने आइसक्रिम खाएको मम्मीलाई भन्ने किन भन्ने? छिटो भन्ने भनेपछि भन्नुला नि, भन्ने भनेपछि नि भन्नु, भन्न त अनि छिटो भन्ने निकै जोरले बोल्ने नै भन्ने। क्या दिएछ मम्मी आइसक्रिम खाएको तँलाई? हँ? क्या दिएछ भने? अब नबोलेपछि अनि अझ भनिदिने पछि म अहिले फोन गरेर अनि क्या दिएछ त भने? क्या दिएछ आइसक्रिम खाएपछि? कुट्टी छ? आजकल तँलाई धेरै माया गर्दैछ कि तेरो मम्मी? हँ? बोल, माया गर्दैछ तेरो मम्मी तँलाई? हँ? नै बोल्ने भएन म भन्नु। हँ? पानी खाने? पहिला बल्लाका मुखैन फालिदियो होला पछि। यो बल्ल छ नि बल्ल, त्यहाँका मुखैन फालिदिउ परे हुक्काको दुला छ। फालु भन्। तँलाई मेरो बाबु कसले बनायो? हँ? त्यो कसो त छ मेरो बाबु कसले बनायो तँलाई? भने कसले बनायो तँलाई मेरो बाबु? हँ भने त्योभन्दा राम्रो त नानीवाली छ, कति निकै छ बिचारी, कति राम्रै छ। तँलाई त म निकै नै मान्नु। हेर्नु यो भुलि पनि नै जन्म गयो।